फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
यसरी बाटोमै लडिनु त खानु भएन नि माने भाइ।
अब के गरौँ त दाइ, मनमा पिर परेपछि अलिअलि त खानै पर्यो नि।
खाए पनि अलिअलि पो खानुपर्छ त माने भाइ।
त्यही त, त्यति साह्रो धेरै खानुपर्छ त नि।
ल घर आइपुग्यो, भित्र गएर सुत।
घर आइपुग्यो रे, भित्र जानुपर्ने रे। होइन, हामी भित्रै छौँ होइन र दाइ?
के चाहिँ पिर परेछ दाइलाई, यसो हामी पनि बुझौँ न।
खै माने भाइको होसै छैन,
होसै नहुने त के यस्तै विधि खानुभएको होला यो?
मुनासँग बुझ्नु पर्यो।
बुझौँ त बुझौँ।
मुना, ए मुना, खै त बोल्दिनन्, निदाइन कि के हो? ए मुना, मुना,
हजुर।
माने भाइले हल्का पेछन् आज, भित्र लगेर सुताऊ।
ए छोड्नु न दाइ, कसैले मलाई सुताइराख्नु पर्दैन, म आफै गएर सुत्न सक्छु।
ए मुना नानी, माने भाइलाई के भएको? यस्तो भन्छ त खाएको कहिल्यै देखेको थिइनँ।
खै के भएको भएको दाइ, मेरो खप्पर फुटेको। आफैले आफ्नो खुट्टामा बन्चरो हानेपछि यस्तै हुन्छ दाइ।
बाआमाको इज्जतको कुनै ख्याल नगरी आफ्नो प्रेमलाई सफल बनाउन कम्मर कसे। उसको पछि सारा चिज छोडेर लागे। आज उसको यस्तो व्यवहार, के कमी थियो र मेरो मायामा? किन मेरो भावना बुझेनन्? केही गरी त्यो केटी मेरो सौता बन्न आए भने मैले आफूलाई कसरी सम्हालुला? यो गाउँ, मेरो माइतीमा कसरी आफ्नो अनुहार देखाउनु?
मिरा, तिमीलाई कसैले हाम्रो विरुद्ध यो सब गर्न भनेर अराएर पठाएको त होइनन् नि?
म सानो बच्चा होइन, कसैले अराउँदैमा खुसुक्क टेरिहाल्ने। तपाईँसँग भेट भयो, यो मनले तपाईँलाई मन पराउन थाल्यो। अब मन पराउनु नै ठुलो पाप हो भने म आफ्नो पापको प्रायश्चित गर्न चाहन्छु।
होइन मिरा, होइन, माया गर्नु मन पराउनु त्यस्तो कुनै ठुलो पाप होइन।
त किन बारम्बार तपाईँ मलाई शङ्काले हेर्नुहुन्छ? तपाईँलाई भित्री हृदयदेखि नै मन पराउँछु, माया गर्छु, त्यसमा मेरो के दोष?
के तिमी यो सब देख्दा देख्दै जान्दा जान्दै पनि यो परिस्थितिलाई झेल्न सक्छौ?
मात्र मात्र तपाईँको साथको आवश्यकता छ। जतोसुकै पहाडको भारी उचाल्न, जस्तोसुकै परिस्थिति झेल्न यो मिरा तयार छ। बाचा गर्नुहोस्, तपाईँ मलाई साथ दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
म बाचा गर्छु मिरा, आजबाट मेरो साथ तिमीलाई हुनेछ।
नाइ, यो हुन सक्दैन।
ढल्किँदै गरेको जवानी, एक्लोपनको आवाज। खै मैले राम्रो गरेँ कि नराम्रो गरेँ केही बुझ्न सकिरहेको छैन। अनुहार हेरेर विश्वास गर्नु बाहेक मसँग अरू विकल्प पनि त थिएन। उसको माया, उसको याद।
भाबीले त मेरो निधारमा तिमी नै लेखिदिएको थियो, तर खोइ कहाँ गडबड भयो।
खै कहाँनिर भयो भयो।
तर केही छैन, अहिले आएर एक हुन पाइयो, यही नै सबैभन्दा ठुलो कुरो हो।
खासै भाग्यमा त म विश्वास गर्दिनँ थिएँ, तर अरूले त भन्ने गर्थे भाग्यमा नै लेखेपछि अवश्य पाइन्छ भनेर। साँच्चै हो रहेछ।
भाबीले भाग्य, दिन, समय सबै मिलाएर लेख्दो रहेछ फुलमाया। जुन आजको दिन तिमी र मलाई एक हुन लेखिदिएको रहेछ, त्यही भयो।
साँच्ची अब त हजुरले मलाई जीवनभर साथ दिनुहुन्छ नि?
के कुरा गरेको फुलमाया, यस्तो कुरा पनि गर्ने हो? यदि मिल्थ्यो र हुन्थ्यो भने यो जुनी मात्र होइन, तिमीलाई जुनी जुनीभरि साथ दिन्थ्यो। ल हिँड अगाडि, आज पहिलोचोटि हामी घुम्न आएको छौँ, मजाले घुम्नुपर्छ। फुलमाया एकछिन यतै बसौँ। गल्यो। हेर, आज यो एकान्तमा तिमीसँग रमाउन पाउँदा यो संसारै आफ्नो जस्तो लागेको छ।
यति ठुलो संसारमा मलाई नदेख्नु होला नि फेरि तपाईँले।
तिमीलाई नदेख्ने त्यो पनि मैले। खै यो तिम्रो नाक?
नगर्नु न, मलाई कस्तो लाज लागिरहेछ के।
फुलमाया, किन लजाउँछौ तिमी मसँग?
नाइ के नाइ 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 के नाइ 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 के भनेको नाइ। हेत्तेरिका, के भएको मलाई पनि एकछिन उसलाई नदेख्दा पहाडै खसेर थिचेको जस्तो हुने।
हेर मुना, त्यसरी एक्कासी तिमी झर्किहाल्नुहुन्न थियो।
दाइ, तपाईँले पनि मलाई उल्टो नराम्रो देख्न थाल्नुभयो होइन?
त्यसरी बसेर बोल्दैमा त्यति बिक्न नसोचेको भए हुन्थ्यो, त्यही मात्रै भन्नु खोजेको।
दाइ, तपाईँलाई के भन्नु म? तपाईँ त्यहाँ हुनुभएको भए सबै कुरा थाहा पाउनुहुन्थ्यो।
ल ठिक छ, माने भाइलाई म पनि सम्झाइदिउँला, तिमीहरू झगडा नगर है।
दाइ, उहाँलाई त मैले चिनिनँ नि।
ऊ धेरै मनमा सपनाहरू सजाएर हिँडेको एउटा यात्री रहेछ मुना। बाटोमा भेट भयो, उसको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ मुना। म पनि यहाँ एक्लै यसो साथी हुन्छ कि भनेर लिएर आएको।
नमस्ते नमस्ते। म त सायद आउने थिएन होला, तपाईँको बुढो बाटोमा लडेको देखेर उठाएर ल्याएको नि। रात पनि परिसकेको थियो, त्यही भएर यतै बसियो।
आ त्यहीँ लडिरहन दिएको भए भइहाल्थ्यो नि, बेकारमा किन उठाएर ल्याउनु भएको नि?
होइन, तपाईँ धेरै शङ्खालु हुनुहुन्छ क्या हो? बुढाले त धेरै शङ्का गर्नुहुँदो रहेछ।
शङ्का गर्ने काम गरेपछि शङ्का नगर्नु त।
मुना जाऊ, माने भाइलाई उठाएर चिया बनाएर देऊ। अहिले फेरि बुढी कहाँ गइन् भनेर खोज्नु आउलान्।
म त हिजो के भएको यसो बुझ्न आएँ कि। हस् हुन्छ, म जान्छु।
यिनीहरूको पनि धेरै लामो कहानी छ भाइ, लेख्ने भए त एउटा उपन्यासै बन्थ्यो।
हो र दाइ?
अनि भाइ।
हिजो दिनभरि डुलेर पुगेन, फेरि आज कता जानु लाग्नु भएको नि?
जहाँ गए पनि तिमीलाई किन चाहियो?
कोही होइन तपाईँको, म तपाईँको बारेमा सोधखोज गर्ने कुनै अधिकार छैन मलाई।
खै थाहा छैन मलाई।
अह, जान दिन्न म तपाईँलाई।
तिमी मेरो बाटो नछेक है।
नाइ, म जान दिन्न तपाईँलाई। तपाईँ जहाँ जहाँ जानुहुन्छ म पनि सँगसँगै जान्छु। त्यो दिन बिर्सिनु भयो सँगै मर्ने सँगै बाँच्ने बाचा गरेको?
तिमी मलाई र्याक नगर है। तिम्रो व्यवहारले म वाक्क दिक्क भइसकेँ। खै छोड,
के गरेँ मैले त्यस्तो?
के मात्र गरेनौ त्यो भन न। मान्छेको अगाडि तिमीले मेरो इन्सल्ट गर्यौ।
त्यही त, तपाईँहरूले चाहिँ जे गर्दा पनि हुने, मैले चाहिँ यति केही भन्न नहुने। मलाई त पहिल्यै शङ्का थियो त्यो केटी मेरो घर भार्न आएकी हो भनेर। जे शङ्का गरेको थिएँ आखिरीमा त्यही भयो।
होइन, छोरा मान्छे र छोरी मान्छे भेट्नै नहुने, बोल्नै नहुने, कस्तो साँगुरो सोचाइ तिम्रो। आखिर छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ भन्थे, साँचो रहेछ।
कति सजिलै भन्नुहुन्छ है, एकचोटि त्यो ठाउँमा मलाई राखेर हेर्नुहोस् त। एकान्तमा गएर कोही केटासँग म त्यसरी बसौँ त तपाईँको मन कति जल्छ।
के गरौँ त, के गरौँ म? यो सब मैले चाहेर भएको होइन नि। फेरि कसैसँग नबोली बसौँ भने पनि लाटो भन्लान्।
तपाईँ आफैले सुन्नुभएको होइन, तेरो बुढो मन पर्यो के गर्छेस् भनेर भने कि?
त्यो त रिसको झोकमा भनिहोली नि। तिमीले पनि त के के भन्यौ थाहा छ तिमीलाई?
हिँड्नुहोस् भित्र, अहिले कतै जानु पर्दैन।
मेरो एकछिन काम छ, म त्यहाँ माथिसम्म पुगेर आउँछु नि त।
बिहान बिहान जानु पर्दैन, दिउँसोतिर गए भइहाल्यो नि। हिँड्नुहोस् भित्र।
ल ल।
ए रकी, यता आइज एकछिन।
ओहो जेठाबा नमस्ते है।
नमस्ते। ल एकछिन बस यहाँ, केही कुरा गर्नु छ।
होइन जेठाबा, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
के गर्नु र, जाडो छ, घाम तापिराखेको नि। अनि तेरो बोस खोइ त, धेरै भयो नदेखेको।
अँ मैले पनि धेरै दिन भइसक्यो नभेटेको। खै के काम पर्यो भनेर तराईतिर जानुभएको छ भन्ने सुनेको थिएँ।
ए हो र, कहिले फर्किने र त थाहा छ तँलाई?
अर्को हप्तातिर फर्किनुहुन्छ होला। केही काम थियो र जेठाबा?
खासै काम त केही पनि छैन, गाउँघर नजिकैको मान्छे, धेरै भयो नदेखेको, बा केही भइहाल्यो कि भनेर तँलाई सोधिहालेको नि।
ल जेठाबा, मेरो सानो काम छ, म अहिले लाग्छु।
ल ल जा, हतार होला फेरि तँलाई। ए रकी, ए सुन त, ए तेरो बोस आएपछि जेठाबाले भेट्न बोलाएको छ भनिदे है।
हस् हस् जेठाबा, म भनिदिन्छु।
फुपू, यो आकाशको चन्द्रमालाई किन सबैले राम्रो देख्छन्?
चन्द्रमा सुन्दर छ, निश्चल छ, यो धरतीमा सबै प्राणीहरूलाई उज्यालो दिन्छ, त्यसैले होला।
यो शान्त स्वच्छ बहने हावाले मान्छेको मनलाई किन आनन्दित तुल्याउँछ?
हेर मिरा, मान्छेहरूलाई विभिन्न काम र व्यस्तताको कारणले थकित बनाउँछ। त्यसैले यो चिसो हावा मान्छेको शरीरमा घर्षित भई थोरै भए पनि आनन्द तुल्याउँछ।
फुपू, किन रातो गुलाबको फुललाई सबैले मन पराउँछन्?
प्रेमको प्रतीक, दुई आत्माको कुराकानी, प्रेम सफलताको कहानी, त्यसैले होला मिरा। तर मिरा, आज किन यस्तो कुरा मात्रै तिमीले सोधिरहेछौ? कतै प्रेम सेमको चक्करमा त छैन नि? होइन, के भयो आज मेरो प्यारो भदैनीलाई? ए, पक्कै पनि मेरो भदैनी माया प्रेममा फसेको हुनुपर्छ। भन न, भन न, कुन भाग्यमानी पर्यो त्यो मेरो फुल जस्ती भदैनीलाई माया प्रेममा फसाउने?
उसले फसाएको होइन फुपू, म आफैले नै उसलाई मन पराएको।
अनि के भयो र, जसले जसलाई मन पराउने कुरा एउटै हो क्यारे। अनि खुसुक्कै मन मात्रै पराएको हो कि आफ्नो मनको कुरा नि भन्यो?
फुपू, यो सब पछि भन्छु, अहिले जाउँ न घर, कस्तो भोक लागिसक्यो।
अरू भने माया प्रेममा परेपछि भोक निन्द्रै लाग्दैन भन्छ, तिमीलाई चाहिँ भोक लागिसक्यो?
अँ भन्या, मलाई त कस्तो भोक लागिसक्यो।
ल हिँड नि त, ल जाउँ।
होइन हौ, किन तुलाएर बस्नु भा?
होइन, केही पनि भएको छैन, त्यत्तिकै बसिरहेको।
अनि तपाईँको त गाउँमा खुसीको खबर सुन्नमा आएको छ नि,
के भन्दैछौ तिमी? कस्तो खुसीको खबर? मैले त केही पनि बुझेन।
फेरि तपाईँ थाहा पाए पाई बुझ पचाउनुहुन्छ?
के को बुझ पचाउनु नि, मलाई त केही पनि थाहा छैन। त्यही नि, के खबर हो र त्यस्तो?
हो, के थाहा हुन्थ्यो र, गाउँमा त्यत्तिकै हल्ला चलेको होइन होला। हावा नचली पात हल्लिँदैन।
नचाहिने कुरा, यो सब कसले सुनायो?
कसले भन्नु नि, प्रत्यक्षदर्शी म नै हुँ, अस्ति मेरै आँखाले देखेको।
कोहीसँग बोल्दैमा बस्दैमा गलत सोचिहाल्नु पर्छ? त्यही भएर यो समाजमा सोझो भएर बस्नु कामै छैन।
कसरी तपाईँ भन्होस् नभन्होस् आफै म पाइ।
ए, नचाहिने कुरा नगर्नु, अहिलेलाई म लागेँ।
ए के हो के हो,